सलाह देता हूँ, आप उसके खिलाफ जाने की जरूरत मत करना साहब।
ल केटा, खुट्टा नटेकिकन यो खोला क्रस गरेर पारी पुग्यो भने मिसाल। सो हेलो, नमस्ते, नमस्कार ब्युटिफुल डार्लिङहरू, गुड मर्निङ फ्रम बोडे। जाडो अलिअलि छोडे, आजको दिन पनि सुरु भइसकेको छ। तपाईँहरूको अर्को दिन, अर्को राइड, अर्को भिडियो अनि अर्को राइड डेस्टिनेसन हामी लागिसकेको छौँ। आजको राइड हामी थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला तपाईँहरूले हामी कहाँ जाँदैछौँ भनेर। सो आज जाँदैछौँ लट्केश्वर महादेव। लट्केश्वर महादेव भन्ने बित्तिकै तपाईँले गुगलमा सर्च गर्नुभयो अथवा युट्युब टिकटकतिर सर्च गर्नुभयो भने लामो त्रिशुल भएको मूर्ति देखाउँछ। हामी त्यहीँ जाँदैछौँ। कति टाढा छ के छ थाहा छैन। यहाँबाट 48 किलोमिटर वा 48-50 किलोमिटर देखाएको छ। सो कति छ के छ I don't know, but म चाहिँ यहाँबाट निस्किसकेँ। आज धेरैजना आज पनि छैन होला जस्तो लाग्छ। हामी 7-8 जना छौँ, अहिलेसम्म फिक्स भएको 7-8 जना छौँ। अनि हाम्रो SNA02 vlog र शेर्पा भ्लग चाहिँ उता कपनबाट आउँदैछ। एनजिके भ्लग हुनुहुन्छ उता बाटोमै जोइन गर्नुहुन्छ अरे। सौरभ भ्लग हाम्रो भाइ ऊ चाहिँ स्वयम्भूबाट आउँदैछ, हामीलाई घरसम्म जोइन गर्छ। हाम्रो मनोज सर आउँदै हुनुहुन्छ, उतै जोइन गर्नुहुन्छ है। बाँकीको चाहिँ थाहा भएन को को हुनुहुन्छ, को को आउनुहुन्छ, I don't know, but हामी चाहिँ सर्लक्क जानुपर्ने हुन्छ। 6-7 जना भयो नि जाने भन्ने कुराहरू भयो। अब धेरैजना जान मान्दैन क्या बिहान छिटो राइड राख्यो भने। अब आज छिटो राइड राख्नुको पनि कारण छ। भोलिको दिनमा एउटाको बिहेमा पार्टिसिपेट गर्नु छ, पर्सि फेरि बिहानै केटाहरू मनाङ मुस्ताङको लागि निस्किँदैछ। सो त्यही भएर चाहिँ आज सबेरै जाऊँ, आज अनि साँझ सबेरै फर्केर टक्क लाएर अरू कामहरू पनि भ्याउनु पर्छ भन्ने कुराहरू भयो। ओके रेडी भन्ने कुराहरू भयो। ल टक्क लाएर हामी चाहिँ यहाँबाट निस्क्यौँ, बाँकी उतै भेटेर है त केटा हो। ल ल सबैजना हामी भेटिसकेको छौँ है। टोटल आज जसो तसो 8 जना भयो। हामीहरू टक्क लाएर यहाँबाट निस्किन्छौँ, अलि अगाडि गएर हाम्रो एनजिके सरलाई रिसिभ गर्छौँ। सो त्यहाँ एनजिके सरलाई भेटेर अनि त्यहीँबाट सर र निस्किन्छौँ है त केटा। ल हामी इमाडोलबाट ठ्याक्कै निस्क्यौँ है। हामी हिँड्नुपर्ने हुन्छ सर्लक्क लाएर आजको राइड लट्केश्वर महादेव। ल साथीहरू टक्क लाएर हामी यहाँ लुबुबाट निस्किसकेका छौँ है। आजको राइडरहरू पनि कम्प्लिट भइसकेको छ। अनि हाम्रो एनजिके भ्लग यताबाट जोइन गर्नुहुन्थ्यो, उहाँ निम्ताबाट रोसीमोटो भ्लगलाई अलिकति काम गरेर कुर्याएको थियौँ। सो टक्क लाएर हामी यहाँबाट लुबु बजारबाट निस्क्यौँ। एनजिके सरले नि भेटिसक्नुभयो अनि केटाहरू सबै अगाडि गइसक्यो, हामी अलि पछाडि पछाडि छौँ। अलिकति अफरोडको बाटो छ, यो बाटो हिँड्दा छोटो बाटो भन्ने कुरा थियो, छोटो लामो जे भयो नि जाउँ के छ र भनेर अनि यो बाटो आएको। अनि एनजिके सर चाहिँ बस्ने उता सूर्यविनायक साइड हो नि त, गुन्द्रु साइड, अनि उहाँलाई यता बोलाएको हामीले। त्यो टक्क लाएर हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। सर र र र र र है त। ओ एनजिके सर ज्याकेट लाउने हो?
लाउने हो होइन क्या, लाउने भन्नु परेन।
होइन, दुईजना छ नि त, रोसुलाई दिने हो कसलाई दिने हो? एनजिके सर ओ ओइ हाना हाना गरिबको हाना।
के छ? ज्याकेट आएछ ज्याकेट।
के छ खबर? खबर सन्चै हुनुहुन्छ नि?
ठिकठाक छ एकदम।
ताजा ताजा खाएंगे। वेट कर रहा हूँ।
ल केटा टक्क लगाएर यहाँ खाजा अलिअलि नास्ता खाएर अनि उतै खाना खाने कुरो भएको छ। टक्क लगाएर हामी यहाँबाट यसो अलिअलि हल्का पेट पूजा गरेर निस्किन्छौँ, खाना उतै खान्छौँ। उता खाना खाने खाना खाना त्यतै आएर खाने हो,
कहाँ उता? कहाँ उता? खाना पनि यहीँ आएर खाने हो, त्यही भएर खाजा खाऊ।
फर्केर आउँदा मात्रै हो खाना खाने, उता खाजा साजा केही पाउँदैन।
ए खाना पनि फेरि यहीँ फर्केर खाने रे यार भनेपछि त ल केही गरौँ त है।
आधी घन्टामा पुगिहालिन्छ।
ल साथीहरू, टक्क लाएर यता पनौतीबाट खाजा साजा खाएर हामी अलिकति हल्का ब्रेकफास्टहरू यसो चिया नास्ता झोल तरकारीहरू के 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 खाएर यहाँबाट चाहिँ हामी निस्क्यौँ। माथि खाना खाने यदि ठाउँ नभयो भने चाहिँ यतै आएर खाना खाने भन्ने कुराहरू भएर अलिकति त्यति हेभी खाना त होइन, अलिकति हल्का फुल्का ब्रेकफास्ट गरेर निस्क्यौँ है। सो यो बाटो पहिला नि म गएको जान्दा, तर कहाँको लागि गएको भने बिर्सेँ मैले। सो अब सेकेन्ड टाइम यो बाटो जाँदैछु, टक्क लाएर हेर। छोड्दै छोड्दैन त जहाँ छोड्यो त है, कुनै कुनै यस्तो हरामी हुन्छ, छोड्दै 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 मान्दैन। अनि यो बाटो जाँदाखेरि लास्टै हिलो थियो क्या। हामी कहाँ जाँदा पहिलाको ग्रुपहरूसँग जाँदाखेरि, पहिला पहिला केटाहरू सुशील भाइ, सफल भाइ यिनीहरूसँग जाँदाखेरि यो बाटो गएको थिएँ, बट कहाँ गएको थियो यो बाटो भने नै बिर्सेँ मैले। सो यसपालि फेरि जाँदैछौँ लट्केश्वर यही बाटो भनेर टक्क लाएर हाम्रो राइडरहरू अगाडि सर सबै एउटै धुनमा जाँदैछ। एकजना सरले अलिक स्लो चलाउनु हुन्छ कि क्या हो जस्तो लाग्यो। ल बाँकी भनेको त्यो लट्केश्वर पहिला गएको बाटो त्यही भइहाल्यो, बाँकी के हुन्छ बाँकी म देखाउँछु है त केटा हो। पुल त आयो, लट्केश्वर खै त ऊ त्यहाँ रहेछ नि त, लभली ऊ त्यहाँ रहेछ केटा हो। ल गोप्रोमा आएको छ कि छैन I don't know. Latkeshwar चाहिँ ऊ त्यहाँ रहेछ। मूर्ति चाहिँ दामी के, तर के अरे त्यो त्रिशुल बाबाले खोलाहरू तिन चारवटा खोलाहरू मिलेर एउटा बन्दो रहेछ नि त। यो खोलो त्यो खोलो गरेर तिन चारवटा खोलाहरू बनेर एउटा हुँदो रहेछ क्या होइन, चार पाँचवटा खोलाहरू मिलेर एउटा बन्दो रहेछ। यो ठाउँ चाहिँ बबाल हो क्या, लभली लभली। के गरे पुरा थुक्का पानी त वहीसम्म पुग्यो यार। म पनि त घुमाउमै पानी त वहीसम्म पुग्यो, उसको गाडीको will झरा हो क्या हो? ल केटा टक्क लाएर हामीले रिभर क्रसिङ दामी टक्क लाएर ऊ त्यहाँ आइसक्यो। अब ऊ त्यहाँ बाइक राखेर जाने हो, आइ नै सक्यो। अब त्यो टक्क लाएर अब जाउँ, उतै भेटौँ है त गाइस। ल साथीहरू, टक्क लाएर हामी लट्केश्वर महादेव स्थानको पार्किङ स्थल, यसलाई चाहिँ पार्किङ स्थल भन्दो रहेछ। हामीले आधा बाइक यता आधा बाइक उता भित्तामा राखेका छौँ, अलिकति देखिएको छ। यता आउँदै हुनुहुन्छ हाम्रो सौरभ श्रेष्ठ भ्लग, अगाडि हाम्रो एनजिके भ्लग, अनि ऊ माथि हिँड्ने हाम्रो रोसुमोटो भ्लग है। सो टक्क लाएर हामी यहाँसम्म आइपुग्यौँ। अब अगाडि मेन त्रिशुल भएको ठाउँमा जान्छौँ, अनि त्यहाँ भिडियो सिडियोहरू लान्छौँ, एकछिन बस्छौँ। हजुर एसियाकै ठुलो हो र एसियाकै सबभन्दा ठुलो त्रिशुल केटा हो है। अहिले देखाउँछौँ, त्यहाँ ड्रोन सटहरू पनि लिन्छौँ टक्क। त्यो त्रिशुल चाहिँ देखियो केटा, ऊ त्यही हो, लभली रहेछ। ऊ देखिन सुरु भयो। मोबाइलको क्वालिटी भने यस्तै छ। जय भगवान् सागर प्रभु। ल यो चाहिँ एसियाको सबभन्दा ठुलो त्रिशुल रे केटा हो होइन, दामी।
महादेव त हो नि, लट्केश्वर महादेव।
वाह हजुर महादेवै त हो नि।
महादेवै छ रे नि त नि।
ल केटा हो, एसियाको सबभन्दा ठुलो त्रिशुल।
जय हो।
भन्ने चाहिँ यही रहेछ। ल टक्क नेपालको झन्डा सर्लक्क बवाल रहेछ ठाउँ चाहिँ, एकचोटि आउनै पर्ने ठाउँ रहेछ। यो चाहिँ खोला, एकचोटि सबैले आउनुपर्ने हुन्छ। दामी छ ठाउँ चाहिँ, रेस्टुरेन्टहरू पनि रहेछ टक्क लाएर। यो चाहिँ एसियाको ठुलो त्रिशुल।
गुफा छिराउनुपर्छ प्रेम सरलाई, निशान सरलाई छिराउने हो।
ल केटाहरू हामी सटक्क पुग्यौँ होइन। अब एकछिन यहाँ भिडियो सिडियो बनाउँछौँ होला हामी। अनि यतापट्टि टक्क लाएर हाम्रो त्रिशुल चाहिँ यता, अनि आउने बाटो चाहिँ यता सर्लक्कै डाँडोबाट माथि। हामी चाहिँ तल जान्छौँ। एसियाको सबभन्दा ठुलो त्रिशुल रे है महादेवको। अनि हामी यहाँ तल गएर दर्शन सर्शन गर्छौँ, रमाइलो गर्छौँ। तपाईँहरू चाहिँ ड्रोन सटको मजा लिनुहोस् है त।
महादेवै।
हो क्या रे सर? हेलो हेलो नमस्ते।
जय शम्भु!
हर हर महादेव। ओइ बच्चाहरू तर्सिन्छ।
यो चाहिँ जति ठुलो स्वरले बोलाउन सक्यो महादेवलाई त्यति पानी झर्ने भन्नुभयो होइन?
हो।
जय शम्भु!
हर हर महादेव।
दादा हजुरको एउटा मन्त्र जाओस् न। दादा हजुरको एउटा मन्त्र।
त्यो अस्ति उताको जस्तो मन्त्र चाहिँ नपढ्नु नि फेरि। प्रेम सर, अस्ति उहाँ बाटामा पढे जस्तो मन्त्र चाहिँ नपढ्नु है।
ए अस्ति राति निक्लिँदाखेरिको
उहाँ यार बिचमा एउटा खतरा मन्त्र पढ्यो नि, तर के को मन्त्र भन्ने चाहिँ पछि सरलाई नै थाहा भएन। अनि
ए साँच्ची ल बहिनीको हातको टिका लाउने हो म अब यहाँ। म तपाईँको हातमा नलाउने।
मनुष्य टिका लाउनु मैले लगाइदिएँ।
धन्यवाद।
परमेश्वर जय शम्भो, जय शम्भो नारायण गोविन्द गोपाल। ल केटा खुट्टा नटेकिकन उ त्यो यो खोला क्रस गरेर पारी पुग्यो भने निशानले मलाई 400 दिने, अनि मैले खुट्टा टेक्यो भने चाहिँ मलाई 400 दिने भनेर हामीले च्यालेन्ज राखेको छ। म चाहिँ जान्छु, भिडियो चाहिँ अर्को साथीकोमा खिच्छ, म चाहिँ हिँडेँ है त यहाँबाट।
ल प्रेम दाइ पनि आयो है, 500 500को चान्स आयो, 500को। के भएको यो प्रेम दाइ?
भाई वीडियो में चैलेंज है तो भाई ये हार चुका है प्रेम भैया।
500 कमाएन, हार्यो हार्यो हार्यो।
300 रुपये। 300।
ल है, आयो है, आयो। को आउने पहिला?
ल केटा ल टक्क लाएर अब यहीँ लड्केश्वर महादेवको दर्शन गरियो, खोलामा गयो, भिडियो सिडियो बनायो है। अनि ड्रोन सटहरू लभली लभली ड्रोन सटहरू पनि लियो। सो टक्क लाएर अब हामीलाई आजको यात्रा अथवा आजको भ्लग पनि लगभग लगभग यहीँसम्म गर्नुपर्ने हुन्छ। हामी त्यहाँ गएर बाइकहरू स्टार्ट गर्छौँ अनि मुभ टु काठमाडौँ हुन्छौँ। अनि किनभने केही प्लानहरू पनि छ अनि भोलिको कामहरू पनि छ, पछि उता मुस्ताङ राइड जानेहरूको पनि केही प्लानहरू छ। सो त्यो भएर जस्तो जे भयो नि भिडियो यहीँसम्म आयो, दर्शन गरियो, मेन डेस्टिनेसन कम्प्लिट गरियो। अब यहाँबाट चाहिँ बाटोमा के कस्तो हुन्छ, बाटोमा भिडियो त लिन्छ तर अर्को पार्टमा आउन सक्छ। सो यहाँसम्मको लागि चाहिँ सबैजनाले भिडियो हेरेर माया गरिदिनु होला। टक्क लगाएर हाम्रो बाइक चाहिँ यता छ अनि यो चाहिँ लड्केश्वर जाने बाटो, अनि अगाडि छन् हाम्रो राइडरहरू, ऊ त्यहाँ छ बाइकहरू, त्यहाँ पनि आधा राइडरहरू छन्, पछाडि सौरभ श्रेष्ठ यताबाट आउँदैछ। सो टक्क लगाएर हामी चाहिँ यहाँबाट निस्किन्छौँ। बाँकी भनेको सदा जसो भिडियोलाई माया गरिदिनुहोस् अनि सही गलत छुट्याएर टक्क एउटा मिठो कमेन्ट छोडिदिनुहोस्। हेरिराख्ने मान्छेहरू अनि नहेर्ने नयाँ साथीहरूले पनि एकचोटि भिडियो हेरिसकेपछि चाहे पुरा हेर्नुहोस् चाहे आधा हेर्नुहोस्, एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् भन्दै यो भिडियो पनि यहीँ इन्ड गर्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, बाई बाई, नमस्ते, जय नेपाल।